लेम तमु लाम्छाने गुरुङ समाजका सल्लाहकार पनि हुनुहुन्छ आजका प्रमुख अतिथि प्रा डाक्टर गणेशमान गुरुङज्यूलाई आफ्नो मन्तव्यको लागि म निवेदन गर्छु।
कुरा सुनौ है। आजको यस कार्यक्रमको अध्यक्ष भाइ ओम गुरुङज्यू, महासचिव कुलबहादुर गुरुङज्यू, कार्य समितिका आदरणीय पदाधिकारीज्यूहरू, राजनैतिक नेता हेमजङ भाइ, निर्वाचन आयोगको पूर्व सदस्य भाइ दोलक बहादुर गुरुङज्यू, शिक्षा क्षेत्रका हस्ती भाइ भीमलाल गुरुङज्यू, तमु र छोदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्षज्यू लगायत मञ्चमा रहनुभएका सम्पूर्ण मान्यजनहरू, डिबी दाई लगायत सबैमा यहाँहरू सबैमा मेरो हार्दिक शुभकामना छ। लोछारको शुभकामना छ। लोछार सुरु भइसकेको जस्तो मलाई लागेको छ। गाउँ गाउँमा नेताहरू जाँदा भाषण नथाल्ने मान्छे आउँदै आउँदैन, अनि कलाकार गएर गीत गाइदिन्थे, मान्छे बल्ल आउँछ। त्यही मौका पारेर भाषण गर्यो, अनि भाषण भए फेरि फुट्ट गइहाल्छ मान्छेहरू। फेरि अर्को कलाकार ल्याएपछि है अलिअलि चाहिँ नाचगान गरेर भाषण सुन्ने चलन थियो। आज हाम्रो त्यस्तो त होइन। आज त हाम्रो परिवारभित्रको एउटा रमाइलो जमघट, हाम्रो छोरी चेलीबेटीहरू नाच्नुभयो। धेरै धेरै बधाई छ तपाईँहरू सबैजनालाई। र आज मैले भाइ अध्यक्ष ओम गुरुजीको पनि सुने। शमशेर भाइ हामीहरू गुरुङ एकतामा लागेका मान्छेहरू हौँ, उहाँले पनि आज सम्झना गर्नुभयो त्यो बेलाको कुरा। र कुनै बेला लोछार मान्दाखेरि भाइ एकबहादुरलाई सम्झना होला कि लायन्सवरको एउटा स्कुलमा बसेको लोछारमा को को थिए र त्यहाँ? भद्रा घले, सन्तबहादुर दाई, सिबी घोतानी मामा, लाजिमपाटका कृष्णबहादुरजी होला। यसै यस्तो गरेर हामी 30-35 जनाको मात्र हुन्थ्यो त्यो बेलामा। पुरानो कुरा तपाईँले सम्झनु होला। त्यो पछाडि तमुलीमा एक भाइहरू रामकाजी कोनेहरू धेरै लाग्नुभयो। त्यो पछाडि गएर पछिल्लो कालमा 2046 सालमा तमु बौद्ध सेवा समिति गठन गर्न हामी लाग्यौँ। तपाईँले पुरानो कुरो सम्झनुहोस्। त्यो दर्ता गर्न जाँदाखेरि जिल्ला प्रशासन कार्यालय सिडिओले दर्ता गर्न मानेन। त्यो बेलामा तपाईँ हामीलाई के भन्थे भने सेता मगुराली, शेर्पा तमाङ मगर गुरुङ राई मगुराली, यो मगुराली संस्था हो भनेर दर्ता गर्न नदिएपछि हामीले चाहिँ पोखराको बौद्ध सङ्घसँग मिलेर चाहिँ एउटा कार्यक्रम सुरु गरे पछाडि बल्ल पछाडि गएर 2046 पछाडि गएर तमु बौद्ध सेवा समिति गठन गरेको, त्यसको म संस्थापक सचिव। त्यो बेलाको कष्ट दुःख संस्था चलाउन असाध्यै गाह्रो हुन्छ र क्रमशः संस्थाहरू गठन गर्दै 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 गयो। अनि भ्यालीभित्रमै धेरै जने संस्थाहरू खुल्दै खुल्दै गए। र यो गुरुङ ड्रेसमा जसरी तपाईँले लगाएर आउनुभएको छ हाम्रो छोरी चेलीबेटीहरू, त्यो लगाउनलाई सुरु गरेर अभियान चलाउने गोर्खाको राजधानी तमु समाज हो। गोर्खाको राजधानी तमु समाजमा बहिनी मनमायाले नेतृत्व गर्नुहुन्थ्यो। त्यो समाजले चाहिँ यहाँ भ्यालीभित्रमा ड्रेस लगाएर आउनुपर्छ भन्ने बनाएको उहाँहरूले हो। त्यो पछि गुनिमाया बहिनी आउनुभयो, कौशिला बहिनी आउनुभयो, अनि अरू संस्थाहरूले पनि त्यो ड्रेस लगाएर चाहिँ अगाडि बढ्दै बढ्दै जाँदाखेरि क्रमशः चाहिँ गुरुङहरूमा एउटा फाटो आयो, एउटा छोती अनि तमु राष्ट्रिय परिषद। तमु राष्ट्रिय परिषदमा म आफै थिएँ, भाइ मन्त्री तोरणबहादुर गुरुङ हुनुहुन्थ्यो, डाक्टर हर्क गुरुङ हुनुहुन्थ्यो, सन्तबहादुर गुरुङ हुनुहुन्थ्यो, शेखर गुरुङ हुनुहुन्थ्यो, ओम गुरुङ हुनुहुन्थ्यो। एकातिर तमु छौतीमा चाहिँ हाम्रो रेमबहादुर गुरुङको, रेशम बाबुहरूको र लोसारमा दुई ठाउँमा हुन्थ्यो। दुवै ठाउँमा पूर्व प्रधानमन्त्री अथवा प्रधानमन्त्री जाने गर्दथे। ल हेर्नुहोस् कस्तो नराम्रो अवस्था थियो। र 2065 साल वैशाख 15 खम्बसिंह भाइ है, यसको एउटा अर्को पूर्वीय खम्ब डिबी दाई खम्बबहादुर हो, खम्बसिंह गुरुङ हो। र गुरुङ मिलाउँ भनेर चितवनमा हामीले अधिवेशन गऱ्यौँ। चितवनको चाहिँ तमु समाजले साह्रै ठुलो सत्कार गरेर सम्मान गरेर हामीहरूलाई चाहिँ त्यो नमिलाइकन तपाईँहरू यो सभाबाट निस्कन पाउनुहुन्न भनेर त्यहाँको एकजना नेता हुन्थ्यो नेपाली काङ्ग्रेसको र गुरुङहरू मिलाउनमा टेकबहादुर गुरुङ लौरो लिएर गेटमा बसेको मलाई हिजै सम्झना छ। र म चितवनको तमुहरूप्रति हाम्रो अध्यक्षज्यूबाट जाओस्, म सदा सम्झना गर्छु उहाँहरूको उसले चाहिँ एकता कायम गर्छ। त्यो चाहिँ नमिल्न थालेपछि राति हाम्रो डिबी दाई हो खम्बसिंह दाईहरू त पूर्वतिर हिँड्न थाल्नुभयो, गुरुङहरू नमिलेमा हामी हिँड्छौँ भनेर। त्यसमा चाहिँ को अध्यक्ष हुने भन्ने थियो र पछाडि गएर चाहिँ हाम्रो खम्बसिंह दाई लगायतकोले डाक्टर गणेशमान गुरुङ अध्यक्ष हुनुपर्छ र चाहिँ रेशम बाबु महासचिव हुनुपर्छ भने मिलापत्र भए पछाडि एउटा गुरुङ एकता भए पश्चात हिजो हामी विभाजित थियौँ, मिले पछाडि यो सिंहदरबार जस्तै बन्यो। एक दिन म यहाँ बसिराखेको थिएँ, माधव नेपालको एउटा पिए, अहिले त पहिले मन्त्री पनि भइसक्यो, राजेन्द्र राई मलाई भेट्न आउनुभयो। ओहो यो गुरुङहरूको भवन के हो यो भन्दा यो गुरुङहरूको सिंहदरबार भने गर्वका साथ भनियो कि होइन। त्यो बेला खर्च चलाउन गाह्रो थियो। अब तलको कतिपय कोठाहरू भाडामा दियो, सचिवलाई जागिर दियो, तमाम हुँदै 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 गएर चाहिँ अहिले यत्रो विशाल भवन बन्यो र हाम्रो देशभरि सङ्गठन भइरहेको अवस्था छ। यसरी चाहिँ हामीहरू अगाडि बढ्ने क्रममा अब त्यो मध्येमा चाहिँ के त भनेदेखि त्यो मध्येमा चाहिँ अब गुरुहरूको विभिन्न चाहिँ थर गोत्र तपाईँले के भनौँ न थर थर सन्दर्भमा हामी लेम दाजुभाइहरूको यो भेलामा म आउन पाउँदा मलाई खुसी लागेको थियो। मलाई पटक्कै समय पनि थिएन, आउँदैन भनेर मैले कुलबहादुर भाइलाई दबाएकै थिएँ। भाइ ओम गुरुङले फेरि दबाब दिएपछि मैले नो भन्न सकिनँ र म आएँ। र यो शुभ दिनमा शुभै काम हुँदो रहेछ, प्लेन पनि बडो राम्रोसँग, नत्र बुद्धले बुद्धु बनाउँछ कहिलेकाहीँ। आज बडो समयमा उडाइदियो, मैले तिनीहरूलाई धन्यवाद दिएँ र तपाईँहरूसँग मेरो चाहिँ एउटा भेटघाट गर्ने एउटा चाहिँ मौका प्राप्त भयो। र त्यो बेलामा चाहिँ के त भनेदेखि धेरै साथीहरू चाहिँ लाग्नुभयो, त्यो तमु एकतामा लाग्नुभयो, मैले नाम लिइसकेँ है। र चाहिँ यसरी यो अगाडि बढ्ने क्रममा हामीहरू धेरै अगाडि बढेका छौँ। अब हाम्रो बारेमा चाहिँ के त भने एउटा विद्वान डाक्टर टेकबहादुर गुरुङ चाहिँ मानवशास्त्री हुनुहुन्छ। अब मैले उहाँलाई भन्ने हो, म बुढो भइसकेँ, अब उहाँले चाहिँ हाम्रो इतिहासहरू खोज्ने, हामीहरू कहाँबाट आएका हौँ, यी तमाम कुरोहरू खोज्ने। हुन त म चाहिँ त्यो संस्थामा चाहिँ तमुसेन गुरुङ राष्ट्रिय परिषदमा हुँदा हामीले कैलाश गोथानमा एउटा टिम पनि पठायौँ। त्यो टिम पठाएर चाहिँ एउटा भिडियो क्लिप चाहिँ शनिबार शनिबार आउँथ्यो, तपाईँहरूले गुरुङहरूको चाहिँ थाहा थलो भनेर आएको तपाईँले कतिले हेर्नुभयो त्यो थाहा छैन, त्यो आइराख्ने गरेको थियो। र आज हिमाल चढ्ने नानी छोरीलाई पनि देख्न पाउनु मलाई असाध्यै खुसी लाग्यो कि हाम्रो कार्यकालमा हामीले टेकबहादुर हामीले कसलाई पठायौँ, हामीले टीकाराम गुरुङ, टीकारामलाई चाहिँ हामी गुरुङहरूले कति उठायौँ भने तपाईँलाई हिमाल चढ्न कति लाग्छ बाबु भनेपछि 14 लाख लाग्छ भनेपछि है मैले नेतृत्व गरेर रेशम बाबुले नेतृत्व गरेर हामी सबै मिल्दाखेरि 14 लाख नगद उहाँको हातमा हालिदिया हो। उहाँ हिमाल चढेर आउनुभयो। अनि आउने दिनमा चाहिँ हामी एयरपोर्टमा लिन जाँदाखेरि त्यो छाला त सबै खिरिँदो रहेछ, हिउँले खाइदिँदो रहेछ। अब नानी के भयो थाहा छैन, अनि उहाँको दुलाई पनि सँगै थियो। अब एकपटक चढ्यो, अर्को पटक पठाउने भाइलाई भनेर उहाँ हुँदैन दाइ भनेर झम्केको मलाई याद छ है। त्यहाँ टिकाराम पछाडि मैले फेरि उहाँलाई देख्न पाएँ है, यो असाध्यै खुसीको कुरो हो। अब हाम्रो परिवारबाट चिकित्सक अथवा डाक्टर बन्नु ठुलो कुरो हो। यो डाक्टर नानीहरू मेरो धेरै बधाई छ। हामीहरूलाई चाहिँ यो समाजले आज धेरै सम्मान गरेको छ। सम्मान गरेको सन्दर्भमा यो ठुलो बोझ हो। यो भनेको के हो भने तपाईँलाई सम्मान गरेकोमा, मलाई गरेकोमा अझ हामीले यो समाजलाई अगाडि बढाउनलाई है हाम्रो अध्यक्ष ओम र कुलबहादुर महासचिवज्यूलाई अझ सहयोग गर्नुपर्छ, अझ बल पुर्याउनुपर्छ भन्ने खालको चाहिँ के हो एउटा सन्देश हो। यो सम्मान गरेको के हो, यो संस्थाप्रति अझ हामीले बढी आस्था राख्नुपर्दछ भनेर हामी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। र हाम्रा कतिपय भाइहरू कति ठाउँमा पुगे, अघि माननीय दोलखबहादुर गुरुङजीले राम्रोसँग बताइदिनु भयो। उहाँ र म कहाँ बसेको काम गरेर थाहा छ तपाईँलाई? जुम्लामा, जुम्लाको क्याम्पस खोल्न म नेपालगञ्जबाट जुम्ला पुग्दा 7 दिन लाग्थ्यो। म 7 दिनमा तल झर्थेँ है। उहाँ चाहिँ अझ मुगुमा हुनुहुन्थ्यो। त त्यो बेलामा कर्णाली अञ्चलमा जुम्लालाई सहर भनिन्थ्यो, मुगुलाई पाखामा भनिन्थ्यो क्या, टाढा है। त्यसले गर्दा एकदम दुर्गम स्थानमा गएर उहाँले यति धेरै प्रयास गर्नुभयो, काम गर्नुभयो कि उहाँ चाहिँ यो सरकारको चाहिँ एउटा सचिव पनि बन्नुभयो, ठुलो कुरा लोकसेवाको सदस्य बन्नुभयो, सिडिओको कुरा गर्नुभयो। सिडिओ गुरुङहरू खोइ भएकै छैन। मैले एकचोटि मेरो भान्जा महेन्द्र गुरुङ जाऊ भनेको मानेन होइन। त्यसले गर्दा उहाँ सिडिओ पनि हुनुभयो, जिल्ला प्रशासन। त्यसले गर्दा यो देशको प्रशासन कसरी चल्दछ भन्ने कुरो सबै कुरो भाइलाई चाहिँ सबलाई थाहा छ, उहाँलाई निर्वाचनमा कसरी सञ्चालन हुन्छ भन्ने थाहा छ। म लोकसेवा बसेँ, यो लोकसेवामा बस्दाखेरि यो देशको प्रशासन कसरी चल्छ त भन्ने कुरा चाहिँ मैले हेरेँ। हेर्दाखेरि सचिव यति तगडा हुन्छ कि मन्त्रीलाई खेलाइदिन्छ, मैले थाहा पाएको कुरा। अब यो कुरा मेरो प्रिय भाइ नेता हेमजङ गुरुङलाई थाहा होस्, अब उहाँ मन्त्री बन्नुपर्छ हाम्रो समाजबाट, हाम्रो परिवारबाट भनेर। र उहाँले जस्तै हामी सबैले राजनीतिमा सासो राख्नुपर्छ। राजनीतिमा सासो राख्यो भने मुलुक बुझिँदैन। राजनीतिमा लाग्नुपर्छ तपाईँहरू, अब आफ्नो लागेको पार्टीमा लाग्नुहोस्, तर के राजनीति बुझ्नै पर्दछ है। त्यो एकचोटि के भयो भनेदेखि हाम्रै लेम भाइको डाक्टर चन्द्र गुरुङ, तपाईँले उहाँलाई आज सम्झनु भएन, उहाँ लन्डनमा हुनुहुन्छ, अहिले पोखरामा हुनुहुन्छ। उहाँले गोर्खा स्मारक ट्रस्ट सालमे डाँडा भन्ने ठाउँमा फेदी खोलामा निर्माण गर्नुभएको छ। कुनै बेला तपाईँहरू जानुहोस्, हाम्रो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा कतिजना हाम्रो दाजुभाइहरू मरे भनेर त्यसको चाहिँ ठुलो चाहिँ ऊ बनाएको छ त्यो ट्रस्ट। त्यो क्रममा उहाँलाई चाहिँ पैसा पुगेन, म संविधान सभाको सदस्य थिएँ त्यो बेला, पैसा पुगेन दाइ के गर्ने होला भने ल म निकालौँला भनेर म सहरी विकास मन्त्रालयमा गएँ। जाँदाखेरि चाहिँ मन्त्रीसँग मेरो त्यति राम्रो थिएन र त्यो सम्बन्धित सचिवलाई मैले के भने चाहिँ मेरो भनेपछि त्यो सचिव त्यो मन्त्रीले पैसै दिँदैन, सचिवजी के गर्नु होला भनेर तपाईँ ढुक्क हुनुहोस् म मिलाउँछु भन्नुभयो। पछि चाहिँ ठ्याक्क 5 करोड हालिदिनु भएछ। रातो पुस्तामा त देख्दिनँ मैले। अनि मैले ए सचिव के हो यो? ए तपाईँ बुझ्नुहुन्न, थाहा छैन तपाईँलाई, लोकसेवा त्यत्रो बसेर पनि हाल्नु थाहा नहुने भनेर पनि 5 करोड पुग्यो। अब 5 करोड अहिले त्यो काम भइरहेको छ। त्यो पछाडि गएर अर्कोपल्ट फेरि 2 करोड हाल्ने, फेरि 2 करोडले काम निर्माण कामहरू हुँदैछ। र आज चाहिँ नि भोलि बिहान पोखरा भ्रमणमा जानुभएका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समेत देखाउन त्यो भाइ लागिराख्नुभएको छ, यहाँ बोलाएको आउनुहुन्थेन, भोलि बिहान उहाँले त्यहाँ देखाउने कार्यक्रम रहेको छ। र त्यो स्मारक चाहिँ त्यसको चाहिँ के भन्छ ट्रस्टको उद्घाटन मैले बेलायतको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीहरू अथवा बेलायतको परराष्ट्रमन्त्री, यहाँको परराष्ट्रमन्त्रीलाई भव्य रूपमा तपाईँले गर्नुहोस् है भनेको छ। तपाईँहरूको फुर्सद मिल्यो भने पोखरा जाँदाखेरि त्यो स्मारक ट्रस्ट पोखराबाट 40 मिनटमा कारमा पुगिन्छ, गाडीबाट पाइन्छ, त्यो हेर्नु होला भन्ने मैले चाहिँ धेरै अनुरोध गर्छु तपाईँहरूलाई। त्यो एउटा ठुलो इतिहास हो जहाँ चाहिँ प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रा गुरुङहरू कहाँ कहाँ गएर युद्ध लडे, कहाँ कहाँ गएर मर्न गए भनेर चाहिँ भिक्टोरिया क्रसहरू कतिजनाले पाए भन्ने एउटा सम्झना, एउटा इतिहास हो त्यो। र त्यो चाहिँ एउटा अनुसन्धान केन्द्र हो, त्यहाँ गएर धेरै कुराहरू उजागर हुन्छ, जानकारी हुन्छ, ज्ञान प्राप्त हुन्छ र त्यसको बारेमा तपाईँहरूले याद गर्नुहोला। अब यो संस्था सञ्चालन गर्ने बारेमा मैले अघि नै भनिसकेँ, असाध्यै पीडा हुन्छ, दुःख हुन्छ। यसमा उहाँले कसरी समय दिइराख्नुपर्छ यो ठुलो कुरा हो। एउटा त समाजमा जाने, एउटा समाजसेवालाई नै समय प्रशस्त दिन सक्नुपर्दछ, अलिअलि खल्तीको पैसा पनि खर्च गर्नुपर्दछ, अलिअलि अरूले गरेको आलोचना यो सधैँ हिँडिराख्नेलाई के फाइदा होला भन्ने पनि हुन्छ समाजमा। यिनी तिनै कुराहरूलाई चाहिँ बेहोर्न सक्यो भने त्यो सच्चा एउटा समाजसेवा हो। र भाइ ओम गुरुङ तपाईँले यो जसरी नेतृत्व दिइराख्नु भएको छ यसको लागि म बधाई दिन चाहन्छु। भला म काममा भएको हुनाले मैले हेरिराखेको छु यसको एक्टिभिटीहरू, तर भाग लिन पाएको थिएन। पहिलो पटक मैले भाग लिने अवसर पनि प्राप्त भयो। र हाम्रो चाहिँ भाइखालाको बारेमा जसरी चाहिँ हाम्रो अघि नै भन्नुभयो निर्वाचन आयोगको सदस्यज्यूले जसरी भन्नुभयो त्यसरी नै हाम्रो मान्छेहरू लोकसेवामा भिड्नुपर्छ, लोकसेवा लड्न सकिन्छ, त्यहाँ जानुपर्दछ, राजनीतिमा सहभागी हुनुपर्दछ। तपाईँको चाहिँ रतन पार्कमा जाने एउटा सर्प खेला जाऊ देऊ भने हाम्रो मान्छेहरू गएर हेर्छन्, तर जब जाने लोकसेवाको परीक्षा भनेपछि अथवा ठुलो मान्छेले भाषण गरेर सुन्न जाँदैन, ठुलो मान्छेले ठुलो नेताले भाषण गरेर सुन्न जानुपर्दछ। र यी बाहुनहरू कस्तो बाटो हुन्छ भनेदेखि मोटरसाइकल चढ्दा पनि त्यो गाडीमा को पनि हेर्छ क्या, यसरी हेर्छ, त्यो आँखा कस्तो कस्तो उनीहरूलाई चाहिँ जन्मजातै चलाक हुने है, धेरै कुरा अरू कुरा बारे बुझ्ने, ज्ञान लिने, सासो राख्ने त्यस्तो भएको हुनाले निजामती सेवामा उहाँहरू जहिले पनि प्रथम हुनुको कारण हो। त आरक्षणमा समेत स्थानहरू छ, तर हाम्रो त्यस्तो निवेदकहरू मैले देखाएको छैन। त्यसले गर्दा लोकसेवाको कक्षाहरू सञ्चालन गर्न सक्यो भने तपाईँलाई सधैँ गुरुङ राष्ट्रिय परिषदले शाखा अधिकृतमा परीक्षा दिने व्यक्तिहरूलाई प्रशिक्षण दिने व्यवस्था गरिदिन राम्रो हुन्छ, त्यो राम्रो उपाय। त्यसले गर्दाखेरि हाम्रो निजामती सेवामा जान सक्दछ। एकचोटि एउटा उम्मेदवार आयो, नेता हेमजी भाइ, एउटा यस्तो चाहिँ एउटा गुरुङ भाइ आयो, मसँग परेको लोकसेवामा, गोर्खाको हो। उसलाई सजिलो होला भनेर मैले पनि राम्रो प्रश्न गरेँ क्या, त्यही गाह्रो भयो उसले क्या। के भयो भने यो गोर्खा भन्ने कस्तो ठाउँ हो, एउटा मान्छे मार्दै हिँडेको छ, एउटाले उपचार गर्छ यहाँ ल्याए पछाडि, एउटा फेरि त्यही त्यो बाहुन छ, यसो गर्न हुँदैन, धर्म पाप भने यस्तो लाग्छ भनेर प्रवचन दिँदै हिँड्थ्यो। तिनजनाको नाम देऊ भने होइन, तिनैजना गोर्खाका थिए नि त त्यो माओवादीको पालामा, कतिजनाले बुझ्नुभयो। अगबकियो, ल म त बर्बाद भयो, त फेल हुने भयो भनेर सातो पुत्लो भयो मलाई है। र पछि फेरि अरू अरू प्रश्न गराएर उहाँ पास हुनुभयो। अहिले कुनै मन्त्रालयमा चाहिँ सहसचिव नेताहरू हुनुहुन्छ। म लोकसेवामा छँदाखेरि मेरो कोठामा आएर तिनजना भाइले बाहिरबाट टुलु टुलु हेरिराखे क्या। मलाई लाग्यो यो गुरुङ लोकसेवाको सदस्य भनेर केही सल्लाह लिएर आएको होला भने तिनजना आएको त भने मैले, किन आएको त महरू भन्दा लिखितमा पास भइयो, अब चाहिँ मौखिकमा कसरी पास हुने, केही सिक्न आएको भन्यो। ल म स्याङ्जाको बडो राम्रो पढाउने बाहुन राखिदिन्छु, त्यो बाहुनलाई खाजा तिमीहरूले खुवाउनु पालै पालो गरेर एक महिना चौरामा बढ्ने भने तिनीहरूले त्यो गुरुङ त्यो जुन बाहुन केटा मैले बोलाएर ल तिमीहरू एकदम चारजना सधैँ चाहिँ चौरमा गएर पढ्ने लेख्ने गर्नु है भने हुन्छ भने पछि तिनैजना पास भए। तिनैजना पास भए हामी त पास भयौँ सर भन्न आयो क्या। त्यसले गर्दा के सङ्गत चाहिँ नि बाहुन गर्नुपर्छ, उनीहरू कति मेहनत गर्छ भन्ने कुरा है, त्यो चलाक हुन्छ उनीहरू एकदम। त्यो सङ्गतले गर्दा एउटा तामाङ थियो, एउटा मगर थियो, एउटा गुरुङ थियो, तिनैजना पास हुँदाखेरि मलाई असाध्यै खुसी लाग्यो। अहिले रामेछापतिरको एउटा मिना गुरुङ भन्ने हुन्छ, उहाँ न्याय सेवामा फर्स्ट क्लासमा पुगेछ है, फर्स्ट क्लासमा पुगेछ। अब न्यायाधीश हुन्छ कहिलेबाट, न्यायाधीश त हुन सक्नुपर्ने हो, तर केले अल्झाएको थाहा छैन। उहाँ जहिले पनि मेरो सम्पर्कमा रहिरहेको थियो, यो लोकसेवामा अन्तर्वार्तामा कसरी उपस्थित हुने, कसरी चाहिँ भिड्ने हो, लोकसेवाको परीक्षा कसरी दिने हो भनेर मसँग धेरै मान्छेहरू त्यो सम्पर्कमा आउनेमा मिना गुरुङ मेरो चेली हो, ऊ चाहिँ भविष्यको एउटा सचिव हो। अन्यथा हाम्रो मान्य दोलखबहादुरले भने जस्तै गुरुङहरूमा सचिव देखिन छोड्यो। एउटा महेन्द्र गुरुङ थियो, उहाँ पनि सूचना आयोगको अध्यक्ष भएर रिटायर्ड हुनुभयो। मेरो भतिजा थियो सत्यराज गुरुङ, उच्च अदालतमा न्यायाधीश थियो, अब ऊ पनि रिटायर्ड भइसकेको छ। त्यसले गर्दा मिलिट्रीमा हेर्नुहोस्, अब प्रहरीमा हेर्नुहोस्, निजामती सेवामा हेर्नुहोस्, हाम्रा मान्छेहरू छैन। त्यसले गर्दा हामीले बल गर्न पर्यो कि जाने यो संस्थाले चाहिँ राम्रोसँग तालिम दियो भने सबैजना पास हुन सक्छ, भिड्न सक्छ। उहाँहरू आरक्षणमा आएको होइन, फिल्डमा लडेर आएको हो। अनि कतिपय राजनीति नीतिहरूमा हाम्रो नरेन्द्र भाइले कतिपल्ट खाए कतिपल्ट खाए, अहिले चाहिँ किन चुप लगाइरहेको छ थाहा छैन होइन। उहाँले धेरैपल्ट राजनीति नीति गुम्बा विकाससम्म नेतृत्व गरेर गर्नुभयो। चाहिँ हाम्रो भीमलाल बाबुले चाहिँ शिक्षा क्षेत्रमा युनेस्कोमा काम गर्नुभयो, जिल्ला शिक्षा अधिकारी हुनुभयो, शिक्षा क्षेत्रमा धेरै काम गर्नुभयो। अब चाहिँ पाउनै गाह्रो भयो हामीलाई। त्यसले गर्दाखेरि हामीले निजामती सेवामा लाग्न पनि त्यति नै मेहनत गर्नुपर्दछ। जसलाई राजनीतिमा चाख छ राजनीतिमा धुरन्धरसँग अगाडि बढ्नुपर्दछ, अन्यथा हामी पछाडिन्छौँ र यो देशको चाहिँ एउटा सेकेन्ड क्लास दोस्रो दर्जाको नागरिक जस्तो हुन्छौँ। हामीले नेतृत्व गर्न सक्यौँ भनेदेखि धेरै तह तब्कामा हामीले पुग्न सक्छौँ। तर हाम्रा साथीहरू हामीहरूले चाहिँ कुनै किसिमको बेइज्जती गरेका छैनौँ। त्यत्रो लामो सेवा गर्दा दलबहादुर गुरुङको कतै तपाईँ नराम्रो पढ्नुभयो र? यहाँ त भ्रष्टाचारको काण्ड छ नि त। नरेन्द्र गुरुङ केही देख्नुभयो र? मैले लोकसेवामा काम गरेँ, मैले तपाईँको विश्वविद्यालयको अध्यक्ष भएँ, म अहिले चुप हामी केही बदमासी पनि गर्दैनौँ, हाम्रो पारामा आउँदैनौँ। र अख्तियारले कति कारवाही गरेको देखिन्छ तर हेर्नु होला नि। त्यसले त स्वच्छ छवि लिएर अगाडि बढ्यो भनेदेखि मन पनि ठुलो हुन्छ, धेरै कामहरू गर्न सकिन्छ। अन्तमा गएर हाम्रो चेलीबेटीहरू जुन छोरीहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ के त भने यो संस्थालाई बचाउने जिम्मा तपाईँको हो। र भाइ टेकबहादुरजी, बौद्धिक हिसाबले तपाईँसँग धेरै खुराक छ, धेरै ज्ञान छ, तपाईँले नेतृत्व गर्नुहोस्। अब सल्लाह दिने कुरोमा भीमलाल भाइ हुनुहुन्छ, हामीहरू छौँ। तर चाहिँ के त भनेदेखि अहिले म चाहिँ यति धेरै पढेको लेखेको र ज्ञान प्राप्त गरेको टेकबहादुर गुरुङ नै हो। उहाँसँग हामीले यो संस्थाले धेरै सहयोग लियोस् भन्ने मैले अनुरोध गर्दछु। हिजोको तमु एकतामा जुन सहयोग गर्ने मित्रहरू हुनुहुन्छ, मैले यहाँ हेरिरहेको छु, खम्बा सिंह हेरिरहेको छु, डिबी गुरुङ हेरिरहेको छु, शमशेरलाई हेरिरहेको छु, एकबहादुरलाई हेरिरहेको छु, र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र आज यो संस्था चाहिँ के भन्छ ठुलो रूप लिएर एउटा महत्त्व दिएर बसिरहेको छ। त्यसले गर्दाखेरि हामी सबै दाजुभाइहरूसँग मिलेर जानुपर्छ। हाम्रै भित्रमा पनि भाइ उहाँले केही कुराहरू निकाल्नुभयो सुरुमा, हेमजङ भाइले सुन्न पाउनु भएन। साना झिना तिना मान्छेलाई च लाम्छाने हाँगी च तमुमा हाँगी यस्तो प्रश्नहरू गरेर हुँदैन। यो छहारी मुनि जुन लेम जो छ हाम्रो, यो छहारी मुनिमा जो जो छ तिनीहरूलाई पनि एउटा वार्ता गरेर असन्तुष्टिहरूलाई पनि ल्याएर ठुलो गऱ्यो भने हामी मजबुत भएर जान्छौँ। ल मलाई सम्मान गर्नुभयो, यो संस्थालाई धेरै धेरै धन्यवाद छ, नमस्कार छ है त।
अब हामी अन्त्य अन्त्यमा छौँ है। प्रा डाक्टर गणेशमान गुरुङज्यू, गण्डकी युनिभर्सिटीका कुलपति, र हामीलाई लाम्छाने भाइ खलकको सल्लाहकार यो महत्त्वपूर्ण मन्तव्य जानकारी सबैको लागि सिङ्गो समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। अहिले मायाको चिनो वितरण गर्छौँ हामी। खाजा रेडी नै छ है। एउटा मात्र निवेदन, यो तमु युला छेउजोती गुरुङ राष्ट्रिय परिषद एकदमै महत्त्वपूर्ण जानकारी छ, सूचना छ। तमु लोछार स्योकाई 2081 को टिकट छ। तल खाजा खाने बेलामा यदि चाहनुहुन्छ भने 750 रुपियाँ मात्र छ। अचम्मै छ, यो दिनभरि जति खाने खान पाउनेको टिकट व्यवस्था छ। त्यस कारणले गर्दाखेरि तल हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तमु युला छेउजोती गुरुङ राष्ट्रिय परिषदका श्रद्धेय अध्यक्षज्यूको भर्खर आगमनपछि एउटा महत्त्वपूर्ण सूचना प्राप्त भएको छ। 2081 साल पौष महिना 10 गते आउँदैछ है, आज 5 गते दिउँसो 1 बजे शुभकामना आदान प्रदान कार्यक्रम तमु युला छेउजोतीले आयोजना गरेको छ। यहाँ तपाईँहरू सबै आफ्नो समाजको तर्फबाट गाउँ टोल छिमेक तपाईँहरूलाई चाहिँ नि अध्यक्षज्यूको चुलो निम्तो छ भन्नुभएको छ। त्यसकारण नजिक नजिक भएका रहेका सबैलाई ल्याउन सक्नुहुनेछ। र यो बिचमा हामीले अघि सल्लाहकारज्यूहरूले भन्नुभएको जस्तै यो साधारण सभालाई र लोछार शुभकामना आदान प्रदान सम्पन्न गर्नुको लागि हामीले थोरै आर्थिक सहयोग सल्लाहकार र भाइ खलकलाई गरेकै थियौँ, मागेका थियौँ। तपाईँहरू आज हाम्रो पाहुना बनेर आउनुभएको छ, त्यो मानेमा पैसाकै प्रस्ताव त राख्दिनँ, तर एउटा एकदमै यो गर्नुपर्ने, तब हामीले गर्दाखेरि अर्थपूर्ण रहने क्रिस्मा गुरुङ हुनलाई यो हाम्रो सौभाग्य भन्छौँ, भाइ खलकै छोरी हुनुहुँदो रहेछ। उनी अन्डर 19, अन्डर 20, 20 वर्ष मुनिका यो अहिले के चाहिँ क्रिकेटर, नेपालको अहिले म्यान अफ the म्याचको रूपमा चाहिँ सानो नानी हुनुहुन्छ भर्खरकै, अभियसली 20 वर्ष मुनिका, तर एकदमै उत्कृष्ट खेलाडी। मैले यो सार्वजनिक रूपमा धेरै कुरा उहाँको बारेमा भनिनँ, तर एकदमै आवश्यक परेको उहाँलाई चाहिँ जुत्ता किन्नलाई, म्याट किन्नलाई, त्यो प्याड किन्नदेखि लगायत लगायतका चाहिँ अत्यन्त आवश्यक परेको हामीले पाएका छौँ। विशेष गरी तमु सञ्चारकर्मी ज्यूहरूले चाहिँ यो लोछारको गुरुङ न्युजको मुखपत्रमा पनि उहाँको बायोग्राफी आउँदैछ। त्यसकारण अहिले पछि तल हामी खाजा खाँदै गर्दा हामीले धेरै एस्पेक्ट गरेका छैनौँ, 50,000 रुपियाँ समाजको तर्फबाट दिने जमर्को गरेका छौँ। त्यसकारण हाम्रो जुममा जोडिनुभएका देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी तमु सम्पूर्ण दाजुभाइ दिदीबहिनी तपाईँहरूको तर्फबाट पनि 500 रुपियाँ, 200 रुपियाँ, 400 रुपियाँ, 1000 रुपियाँ कहिलेकाहीँ यो सहयोग ठाउँमा गर्दाखेरि, सही ठाउँमा गर्दा, सही व्यक्तिलाई गर्दाखेरि धेरै अर्थ राख्छ। She really needs at least 50,000 अहिलेको लागि हामी धेरै सहयोग त गर्न सक्छौँ। तपाईँहरूबाट पनि थोरै यो सहयोगको अपेक्षा गरेका छौँ। समाजलाई होइन, उठाएको तपाईँहरू सबैको नाम लिएर हामी बुझाउनेछौँ र हाम्रो यस्ता कार्य समिति कार्यक्रमहरूमा तपाईँहरूको नाम वाचन गर्नेछौँ। सल्लाहकारज्यूहरूले आर्थिक सहयोग गर्ने भन्नुभएको छ। यो कार्यक्रम आर्थिक सङ्कलन गर्नु वा सहयोगको लागि त होइन, तर पनि विशेष गरी लाम्छाने गुठीका अध्यक्ष तथा हाम्रो यो समाजका अध्यक्ष डिबी गुरुङज्यूले फोनमै दाइले मलाई 10,000 रुपियाँ सहयोग गर्छु है तिमीहरूलाई यो कार्यक्रममा भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि क्षमा प्रार्थी छु, क्षमा चाहन्छु। थुप्रै सल्लाहकारज्यूहरू, तपाईँ थुप्रै अगुवाहरूलाई यो बोल्ने मौका आज समयको व्यवस्थापन गर्न सकेनौँ, तर यो खाजा खाने समयमा हामीले 30 मिनटको खाजाको समय राखेका छौँ। इच्छुक हुनुहुन्छ भने हामी कार्य समितिलाई सम्पर्क गरेर यो नानीलाई क्रिस्मा गुरुङलाई सहयोग गर्न पाए समाज खुसी हुने थियो, तर तपाईँहरूलाई पनि यो ठुलो खुसी मिल्छ। यो चाहिँ अत्यन्त हम्बली मैले रिक्वेस्ट गरिरहेको छु। यदि पश्चात चाहिँ फेरि एउटा सानो यो कलाकारिता सम्बन्धीको एकदमै छोटोमा एउटा सूचना छ, मैले माइक तपाईँलाई नै दिएँ, छोटोमा राखिदिनु।
धन्यवाद महासचिवज्यू। मैले सबै हाम्रो ग्यास आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ नि मैले सम्मानको साथ एकमुष्ट यहाँहरूलाई चाहिँ हार्दिक छ्याचलो भन्न चाहन्छु। यो मैले एउटा सूचना के लिएर आएको छु भने यहाँ धेरै अग्रजज्यूहरू हुनुहुन्छ। गुरुङहरूको संस्था खोलेपछि गुरुङहरूको संस्कार संस्कृतिमा आधारित धरोहर के हो त? हामी घाँटु स्यार्का सोरठी भन्दै आइराखेका छौँ। त्यही भित्र पनि गुरुङहरूको अर्घौँ गर्दाखेरिमा गुरुङ जन्मिएदेखिको अन्त्येष्टिसम्ममा हामीले गर्नुपर्ने के के किसिमको कार्यक्रमहरू छन्, के कस्तो किसिमको संस्कार छन्, एकरूपता हुनुपर्छ भन्ने म विद्यार्थीकालदेखि आवाज उठाउँदै आएको थिएँ। बिचमा म हराएँ र बिचमा आएर अहिले मैले फेरि यस्तो हेर्छु, गुरुङहरूको सङ्घ संस्थाहरूको आफ्नै आफ्नै पारा देख्छु। तर पनि हामीले मैले एउटा एकदमै सूचना के भन्दाखेरि चाहिँ हामी मिलिजुली बाबा आमासम्म भङ्गालमा छ, यो बुढा नीलकण्ठ भङ्गालमा छ, जहाँ चाहिँ च्याप्टे लामा त्यहाँको चाहिँ लामा गुरु हुनुहुन्छ। यसको चाहिँ मिलिजुली बाबा आमा समूहले हाम्रो संस्कार संस्कृतिमा आधारित धरोहर।